Hello and good morning. हामी चाहिँ छौँ सिडनी एयरपोर्ट एन्ड म जाँदैछु नेपाल। अनफर्चुनेटली वेदरको कारणले यहाँनिर फ्लाइट चाहिँ डिले भइसकेको छ अनि हामी चाहिँ एयरपोर्टमा बसिरहेछौँ है त। वेदर यस्तो छ है, वेदर चाहिँ खत्तम छ। हाम्रो चाइनाको आउनुपर्ने प्लेन चाहिँ अझै आइपुगेको छैन। 10 बजेको फ्लाइट 4 बजेलाई सरेको छ and we are stuck at the airport for at least 5-6 hours. अनि करिना, के छ हालखबर? कस्तो लागिरहेछ त एयरपोर्टमा वेटिङ गर्दाखेरि?
के भइरहेछ एयरपोर्टमा, हामी स्टक भइरहेछौँ।
जस हामीले यहाँनिर दामी ठाउँ चाहिँ पाएको छौँ होइन, कम्फीवाला।
आनन्द
यो फुड कोर्टमा यसो वेट गरेर बसिरहेछौँ। अब केही बेर हामी यतै बस्छौँ होइन। हामी चाहिँ यसो चाइना साउदर्नको हेल्प डेस्कतिर जाँदैछौँ, केही अपडेट आयो कि है, हेरौँ। सिडनीको एयरपोर्ट यस्तो छ, ठुलो छ फुड कोर्ट है। त्यही हो, यहाँनिर क्याथे पेसिफिक छ यहाँनिर।
Please do not leave your baggage or personal items while visiting the terminal.
यो हाम्रो pilot साहबहरू।
Items left unattended at the airport will be treated as a security risk and may be disposed of. Leaving items unattended may be an offence.
हाम्रो चाइना साउदर्नको डेस्क चाहिँ नि यहाँनिर छ। सबजना मान्छेहरूलाई फ्लाइट डिले भयो भनेर पुऱ्याइदिइरहेछ होइन। गाइजहरूलाई म बाहिरको ऊ पनि देखाइदिन्छु। यहाँनिर पुरै पानी, हावा हुरी, बतास के के ऊ ओहो यस्तो छ है। यहाँनिर सब उबर सुबर आउने यी बादलहरू पनि त ओहो यस्तो छ नि त हालत यहाँनिर यस्तो छ। वेदरको कारणले गरेर चाहिँ आज एकदमै ढिला हुने जस्तो छ। एकदम यो
हेर्नु त हिँडेको।
साइक्लोन बम रे यो चाहिँ यस्तो छ। ल यहाँनिर अब यहाँनिर कति 200-300 जना मान्छेहरूको सब ढिलो हुने भयो नि त भनेपछि वेदर यस्तो छ। अब हामी भित्रै बसौँ, भित्र तातो छ, हावाहुरी चलेर। गाइज यस्तो छ हाम्रो वेदर अपडेट होइन। साथीहरू हामी यहाँनिर स्टक भइसक्यो होइन। अब यहाँनिर एयरपोर्ट घुम्ने अनि एकछिनमा हामी चाहिँ नि गेम सेम खेल्ने होइन। यहाँनिर को मान्छेले कस्तो लुगा लाखा भनेर गेम खेल्नुपर्छ ल, कलरवाला। ल गाइज हामी चाहिँ नि यहाँनिर भर्खरै डबल चेक गरेर आयो होइन। फ्लाइट चाहिँ नि 4:30 बजेको हुन्छ अरे। अब चाइनामा गएर कति के गर्नुपर्ने हो होइन, फ्री होटल गरिदिन्छ अरे लेओभरको लागि डिले भएको कारणले। सो म चाहिँ एक्साइटेड हो होइन, होटल कस्तो छ भनेर हेर्नलाई। अनि त्यही हो, यहाँ वेदरले गरेर हो, नभए त सब स्मुथली हुन्थ्यो है। करी कस्तो लागिरहेछ? झ्याउ भयो है हल्का?
भएन, रमाइलो भइरहेको एयरपोर्ट घुम्नलाई।
भएन? त्यही त एयरपोर्ट घुम्दै बस्ने हो अब यहाँनिर दिनभरि।
भ्लग बनाउँदै।
भ्लग बनाउँदै टक्क लाएर। सही हो। हामी चाहिँ नि यहाँनिर रेस्ट गर्दैछौँ होइन। अब 5-6 घन्टापछि मात्र छ फ्लाइट, 4:30 बजे। अहिले भर्खर 9 बज्दैछ होइन। अब एकछिन यहीँ आनन्दले बसौँ। हामीलाई यहाँनिर पिसफुल ठाउँ भेटेका छौँ होइन। अब एकछिन न्याप अनि त्यसपछि हामी फेरि कुरा गर्छौँ है त। है करी?
Yes.
ल साथी हामी फुड कोर्ट आइसक्यौँ होइन, प्रेयर रुमबाट। यहाँनिर जापानिज करी खान पर्यो बिहान बिहान, टक्क मिठो हुन्छ होइन। हाम्रो फुड हन्टिङ। ल एयरपोर्टको फुड यस्तै यस्तै छ हाम्रो यहाँनिर। क्वासों, कफी यहाँ रहेछ, के हो यस्तो समोसा। ल साथीहरू हामीले चाहिँ नि अब यहाँनिर खानेकुरा अर्डर गरिसक्यौँ, फुड कोर्टमा बस्दैछौँ होइन, while we wait for the flight. अनि करिनाले के खाँदै हो?
Thai curry and Subway bread.
Thai curry Subway है, टक्क लाएर डबल कुकीमा।
Yes.
अनि यहाँ फिस करी र चिकन करी छ राइससँग, सबवे एन्ड यति हो है त हाम्रो। ल ओके, let's go. ल साथीहरू हामी अब यहाँनिर खानासाना खाएर होइन बसिरहेछौँ। एउटा प्लेन चाहिँ भर्खर ल्यान्ड भयो भने त उड्या पो रहेछ।
उड्यो।
घाम लाग्न आँटेछ।
सही होला। प्लेन उडिरहेछ, अब यसको पालो होला क्वान्टासको। म चाहिँ नि फर्स्ट टाइम है चाइना साउदर्नबाट ट्राभल गर्न लागेको, के कस्तो हुन्छ। फिलहाललाई चाहिँ विश्राम भइरहेछ। हामी चाहिँ कुरेको कुरे, हामी चाहिँ कुरेको कुरे है। फुड कोर्टमा बस्या बसै, मोबाइल चार्ज गरे गरे, मान्छे हेरे हेरे, प्लेन आउँछ जान्छ, मान्छे आउँछन् जान्छन्, हामी चाहिँ कुरेको कुरे होइन त। अब केही छैन। अहिले कति 2 बज्न लाग्यो होइन? 2 बज्न लाग्यो। अब 2 घन्टामा त बोर्डिङ हुन्छ। स्टिल वेटिङ। बस्दा बस्दा थका लागिसक्यो गाइज। कहिले पुग्ने नेपाल? ल गाइस, फाइनली म चाहिँ भित्र छिरिसकेँ। अब हाम्रो छ गेट नम्बर 34। अब जान्छौँ हामी। कुर्दा कुर्दा ल्याङ भयो हल्का, तर केही छैन। मौसम चाहिँ अलिक कुग्र्या, अरू भने त्यस्तै हो। अब गेट अगाडि गएर रिल्याक्स गरेर बस्छु एन्ड then फ्लाइटको टाइम हुन्छ। साथीहरू, मैले मेरो चढ्ने प्लेन चाहिँ देखेँ होइन, ऊ यही हो आउँदै गरेको। यहाँनिर सबजना वेटिङमा छ। गेटमा बसेर कुर्दा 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 जस अब चाहिँ टाइम आइरहेछ, सही होला। फाइनली आइपुग्यो। ल ल है, हामी प्लेनमा जाँदैछौँ। ल साथीहरू, म चाहिँ प्लेनमा भर्खरै बसेँ। यस्तो छ।
中国南方航空公司航班，保证您的安全是我们的首要责任，请您观看安全。
साथीहरू, प्लेनभित्र चाहिँ यस्तो हुन्छ। भर्खरै डिनर सिनर सक्यो, अब हल्का खुट्टा टन्काउँदै भित्र। ल है, ग्वान्जो आइपुग्यो। रातिको 12:30 बजिरहेछ। ग्वान्जो आइपुग्यो। अब यहाँबाट ट्रान्सफर लिएर काठमाडौँ। Where is Kathmandu airport होइन त? ब्रदरको नाम चाहिँ के अरे?
मेरो नाम मन्जिल।
मन्जिल, नाइस टु मिट you. म चाहिँ सन्देश। ब्रोको नाम?
नमस्ते दाइ, मेरो नाम चाहिँ सोहम। हामी यहाँ सोयम।
सोहेम। सोयम, सोयम, सोयम चाहिँ नि पहिला नै आइसकेको रहेछ यहाँ ग्वान्जाओमा होइन, सिगार पसल। यस्तो छ ल। ग्वान्जाओ चाहिँ एकदम क्वाइट एयरपोर्ट, अहिलेसम्म आएकोमा सबभन्दा क्वाइटेस्ट एयरपोर्ट हो। यहाँ खिच्न त पाइन्छ होला नि ब्रो?
कसले के भने भ्लगर हो भने, भ्लगर हो, यति मिलियन, यति
सक्यो।
सब्सक्राइबर छ भनेर ब्रो, सिसन बानियाको प्रोफाइल।
ब्रो, सक्यो त यार, यति हो। वाट, सकिरह नि। ल, यहाँ उयो चाहिँ खुल्ला रहेछ ल।
बरु श्रीलङ्का के एयरपोर्ट ठिक थियो यार।
लिकर। सिङ्गापुर दामी छ यार, सिङ्गापुरमा।
श्रीलङ्का भनेको।
श्रीलङ्का त कहिले गएको?
इभन श्रीलङ्काको एयरपोर्ट राम्रो थियो।
अँ, यहाँको त कस्तो किन हो यस्तो विधि क्वाइट है?
यो चाहिँ
यहाँनिर हेर सिगार।
त्यही भएर सस्तो होला क्या।
ग्वान्जाओ एयरपोर्ट चाहिँ यस्तो रहेछ, तर एकदमै क्वाइट। ल साथीहरू, हामी चाहिँ यहाँनिर विश्राम गर्दैछौँ यहाँ ग्वान्जाओमा होइन। ब्रोको के भयो ब्याग?
ब्यागको दोस्त आफ्नै मान्छे जस्तो बस है।
हट।
अरू कुरा भनेको यस्तै हो, जिन्दगी भनेको यस्तै हो।
अब 8 घन्टा कसरी बिताउनु त हामी यहाँ? केही छैन।
सोजु खाइदिनु पर्छ जस्तो।
सोजु किनेर हाम्रो एउटा ब्रो यता सुतिसके मस्त लाएर। ल, गुड मर्निङ एभ्री वान। अहिले चाहिँ ठ्याक्क कति बजी अरे ब्रो? 7 बजी होइन? 7 बजिरहेको छ ग्वान्जाओमा होइन। केटाहरू यहाँ पुरै एक्साइटेड काठमाडौँ ल्यान्ड हुनलाई होइन। Finally after a long last ठुलो रहेछ है,
खाली छ कि खाली?
खाली छ। त्यही त, हामी चाहिँ नि 3-4 जना यहाँनिर पुरै ग्रुप बाँधेर हिँडिरहेको छौँ है काठमाडौँ।
यहाँ चाहिँ एउटा मान्छे खाएर भनौँ न यत्रो।
We are bro.
China आउने रहर थियो, आज पुरा भयो।
त्यही त, चाइना पनि घुमियो हो क्या ग्वान्जा एयरपोर्ट।
आज होइन, हिजो पुरा भयो।
ल, गुड मर्निङ एभ्री वान। ग्वान्जा एयरपोर्टमा हामी होइन चेक इन गर्न रेडी हो काठमाडौँको लागि। And
समय
लगेज, हाम्रो लगेज दाइ।
we met couple of guys here होइन, two of them from Sydney, one from here from China.
7 बजिसक्यो।
अनि हाम्रो ब्रदर चाहिँ
चाइनाको स्पेसल ठाउँ पनि हुन्छ।
चाइनामा यहाँनिर पुरै इन्जिनियरिङ गरिरहेछ अरे होइन। अनि he is really good in Chinese too होइन।
चाइनाको कुन ठाउँबाट?
अनि ब्रोलाई
चाइनाको लोकल म्यान।
म चाहिँ हाङजूबाट।
हाङजोबाट, राइट,
हाङजू चाहिँ कता पर्यो?
हाङजू चाइनाको southern part.
Southern part, ओके
मैले नेपालीमा सोध्छ, उसले चाइनिजमा एन्सर दिन्छ।
ओके, त्यही त नि, बुझ्न नि पऱ्यो नि त फेरि
अनि म चाहिँ कसरी बुझ्ने नि?
अब
होइन।
ठिकै छ।
बुझिहाल्छ।
नेपालीमै दिउँ।
हामी रबन ब्रोसँग केही चाइनिज शब्दहरू पनि ल्याङ्ग्वेजमा बताउनेछौँ होइन।
अँ अँ
अब स्टार्टिङ चाहिँ अब तपाईँको इन्ट्रोडक्सन चाइनिजमा सुनिदिउँ न त।
अँ ओके, ल इन्ट्रोडक्सन।
अब चाइनिजमा इन्ट्रोडक्सन गर्नुपर्दा चाहिँ 大家好，我叫罗曼，来自尼泊尔。
ओए, के हो यस्तो?
यो भनेको चाहिँ हेलो गाइज, मेरो नाम चाहिँ यो अनि त्यसपछि म चाहिँ नेपालबाट।
ए, आजको मौसम हल्का
प्रोनाउन्सिएसन त पुरै खतरै आउँदो रहेछ।
हो लाग्छ।
त्यो एन्डिङ प्रोनाउन्सिएसनहरू पनि स्मुथ आउने।
त्यो चाइनिजको फेरि त्यही नै हो नि त होइन, मेन होइन प्रोनाउन्सिएसन।
2 वर्ष भयो नि त अलिअलि बोलेर।
I mean त्यो नेटिभले मान्छेले बोलेको जस्तो सुन्नु।
अनि ब्रोलाई चाहिँ अनि यहाँ चाइनामा बसेर इन्जिनियरिङ गर्ने चाहिँ नि कहाँबाट अनि इच्छा लाग्यो त?
त्यस्तो गाह्रो क्वेसन।
त्यही चाइनिजमा।
गाह्रोको चाइनिजमा भनिदेऊ न अरे क्या चाहिँ।
मेरो चाहिँ अलिकति अब लाइक अब नेपाल र चाइना त नजिकै भयो नि त। अब त्यो हिसाबले अब यसो बिजनेसहरू गर्न पनि सजिलो हुन्छ यताउता भनेर चाइनामै आयो।
ल, youth from Nepal, learn from this young man here है। अब प्रायः जस्तो नेपालीहरू चाहिँ नि अस्ट्रेलिया होइन, बिग युरोपियन कन्ट्रिजहरू लोन लिएर यताउति गरेर जाने यो ट्रेन्डमा चाहिँ नि ब्रो चाहिँ नि स्पेन्ड लेस मनी होइन, चाइनामा आएर स्कलरसिपमा पढेर is doing so much good. ल है।
Thank you, thank you. यस्तो बबाल अर्गनाइज यिनीहरूको त्यो सिटी पनि क्या, टक्क त्यो घर पनि यसरी फिट गरिरहेको छ।
त्यही त, त्यो नारुटोको जस्तो लाग्यो क्या ब्रोलाई
माथिबाट हेर्दा त्यो हुन्छ नि त्यो सिपियु माइक्रो
अँ,
है, टक्क हिल्स।
प्रोसेसरको त्यो हुन्छ नि
नारुतो भन्दा नि निन्जा हतोडी के त।
अनि कहाँ निन्जा हतोडी त मैले हेरेन यार ब्रो।
युगेलो
चाइना चाहिँ यस्तो छ अरे ब्रो। ल, के अरे यो हान्जो हो यो?
होइन, यो बेजिङ
यो बेजिङ। त्यही त, ब्रो चाहिँ नि यहाँ चाइना पानी भइसकेको रहेछ। यस्तै हो, अरू भने त्यही हो, नेपाल गएर लगेज चाहिँ नि टक्क टाइममा आओस् होइन, अल कलेक्टिभ
लैसे।
नहराओस् कसै।
नहराओस्। हाम्रो भेटघाट भइहाल्यो होइन। अनि चाइनाको चाहिँ नि अब के छ त अनि यहाँनिर अब 2 वर्ष भयो बसेको, दुईवटा राम्रो दुईवटा नराम्रो के भनिदेऊ नि त यसो। नराम्रो चाहिँ त्यस्तो डिटेलली भन्नु पर्दैन होइन, राम्रो चाहिँ भनिदेऊ न।
राम्रो चाइना आउनु घुम्नु है, एकदमै
अँ अँ
के चल्नु पर्छ कि
डेभलप छ।
अँ
अरू के भने सामानहरू एकदमै सस्तो पाइन्छ, जे किन्दा नि सस्तो, जे किन्दा नि हेर्न पाइन्छ, जे पनि पाइन्छ कि त्यहाँ जे पनि पाइन्छ।
सस्तो। अँ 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 अनि जस्तो अब ल अब नेपालबाट यङ स्टुडेन्टहरू +2 सकाएर अब यतातिर आउने जस्तो छ भने के कस्तो हुन्छ प्रोसेस त्यसको चाहिँ?
छ अहिले पहिला त त्यस्तो धेरै एजेन्टहरू हुँदैन थियो, अहिले त एकदमै धेरै एजेन्टहरू छ होइन।
अँ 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 त्यही त, त्यही त।
एजेन्सीहरूलाई कुरा गर्ने सिधै स्कलरसिपहरू एकदमै सजिलो गरेर पाइन्छ यहाँ, खर्च पनि धेरै लाग्दैन।
अब अस्ट्रेलिया सस्ट्रेलिया भनेर चाहिँ लोन सोनमा डुब्ने सट्टा होइन, बरु चाइनामा स्कलरसिपमा आएर चाइनिज सिकेर होइन इङ्ग्लिसमै पढ्न नि पाइयो।
इङ्ग्लिसमै पढ्नु पनि पाइयो, इङ्ग्लिसमै पाइयो, चाइनिजै पढ्नुपर्छ भन्ने छैन।
त्यही त, त्यही त, सही हो। अनि त्यसपछि तिमीलाई हल्का अक्वर्ड लागेको यहाँ आइसके पछाडि चाहिँ के हो?
अक्वर्ड लगाएपछि यहाँ आएर त्यस्तो लाइक अब म चाहिँ बिफ खाँदिनँ होइन, यो खाँदिनँ त्यो खाँदिनँ भन्न चाहिँ पाइँदैन है, सबै खा, सब खाने हो यहाँ चाहिँ होइन।
ए अँ अँ, सब खानु पऱ्यो। अँ, खानेकुरा हो नि।
कतिपय मैले नेपाली देखाएको छु क्या, बिफ खाँदैन क्या अझ पनि होइन, त्यो तिनीहरूलाई गाह्रो पर्छ क्या।
अँ।
अनि मासु त जे पनि हालिदिन्छ नि त यिनीहरूले त, त्यस्तो हुँदैन जान्दैन।
अनि त्यही त, खानेकुरा प्लेटमा आइसकेपछि डजन्ट म्याटर होइन।
त्यो मेन चाहिँ होइन,
होस्टेलमा अब आज थर्सडे बिफ नाइट।
त्यही त, त्यही त। अँ अँ, त्यो भयो एउटा।
हिन्दुजम हुन्छ नि त कसै कसैको एकदमै त्यो
अनि त्यसो अर्को चाहिँ लाइक अब मान्छेहरू कस्तो छन् यहाँको, अब कतिको हेल्पफुल छन् मान्छेहरू?
मान्छेहरू हेल्पफुल त हेल्पफुलै छ, तर बोल्न सुरुमा लाइक स्टार्टिङमा चाहिँ अलिकति साई हुन्छन् कि, अलिक हिचकिचाउने। तर एकचोटि बोलिसकेपछि चाहिँ फ्रेन्डली नै हुन्छ।
ए अलिकति हल्का टाइम चाहिँ लाग्छ होइन।
फरेनर भनेपछि झन् यो हुन्छ क्या उनीहरू।
सही हो, सही हो। हुन्छ ब्रदर, हाम्रो अब अन्तर्वार्ता हाम्रो यात्रामा कन्टिन्यू हुँदै गर्छ होइन।
हुन्छ हुन्छ।
ल ल साथीहरू, हाम्रो अब बोर्डिङ टाइम, बोर्डिङ भन्छ कि के भन्छ यो गेटमा आइसकेर बसिरहेको छौँ।
ए बोर्डिङ
बोर्डिङ हुनलाई लाइन भइरहेको छ यहाँनिर होइन। सर गएर उयो हो प्लेन नेपाल जाने। See soon in Nepal. Finally है त, हामी अब प्लेनतिर लाग्दैछौँ। भर्खरै प्लेन उड्यो एउटा। Excited bro?
अति धेरै भयो।
त्यही त, फाइनली यत्रो कुरेर होइन,
आफ्नो देश भने आफ्नो देश हो।
प्राणभन्दा प्यारो होइन।
口袋中或随身携带的手提包内。如未发生需要紧急撤离的情况，请不要触碰飞机舱门和应急。
ल काठमाडौँ ल्यान्डेड।